यस जुम अनलाइन क्लासमा फ्री अनलाइन क्लास कोर्स लिइरहनु हुने सबैजनालाई सम्मानपूर्वक म फेरि पनि गुड मर्निङ डिएक्सन भन्न चाहन्छु। मेरो नाम तुलबहादुर बैलकोटी, घर मेरो गोर्खा, गण्डकी गाउँपालिका 2, हालको बसाइ भने कुवेतमा, र कुवेतको बसाइ पनि लङ टाइम भइसकेको छ। र यो कुवेतको बसाइसँगै हेल्थमा प्रब्लम भएपछि पाएको एउटा अवसर 2017बाट कन्टिन्यू चलिरहेको अवस्था छ। यो 17बाट चलिरहेको यो एउटा अवसरलाई जीवनभर लिने कोसिस गरिरहेको छु तपाईँहरूकै साथ सहयोग र सपोर्टको साथमा। त विशेष गरी म धन्यवाद दिन चाहन्छु डिएक्सन कम्पनीको फाउन्डर दातुक डाक्टर लिम सियोजिन, जुन अहिले एक्जिक्युटिभ चिफ म्यानेजर बन्नुभएको छ, त उहाँलाई जान्छ यो मेन श्रेय भनेको। र विशेष गरी यो डिएक्सनको एउटा सिस्टममा आबद्ध गराउनु हुने सर लगायत म्याडमहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म विशेष सम्मान व्यक्त गर्न चाहन्छु। आज डिएक्सन जस्तो एउटा महान प्लेटफर्ममा उत्पादन भएको अर्ग्यानिक फुड सप्लिमेन्ट दिलाउनु भयो
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
र यो फुड सप्लिमेन्टले चाहिँ स्वास्थ्यमा अत्यन्तै राम्रो सुधार सँगसँगै
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
हामीले तनाव भएर जिन्दगी जिरहेको अवस्थामा एउटा राम्रो क्वालिटी प्रडक्ट सँगसँगै क्वालिटी सिस्टम हामीलाई नचाहँदा नचाहँदै पनि डिएक्सनको एउटा सिस्टममा आबद्ध गराउनु भयो।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
उहाँहरूलाई म सम्झिन चाहन्छु, सम्मान छ उहाँहरूलाई। र सँगसँगै आज हामीले एउटा डिएक्सनको प्लेटफर्ममा मात्रै नभएर जुनसुकै क्षेत्रमा बसेर पनि यसरी आफ्नो मनमा लागेको कुराहरू, मनमा भएका कुराहरू, आफ्नो अनुभवहरू यसरी सेयर गर्ने क्रममा, हरेकलाई आफ्नो अनुभवहरू सेयर गर्दै जाने क्रममा आफूलाई पनि एउटा अनुभूति सहित सहानुभूति मिलेको अनुभवहरू म तपाईँहरू माझमा सेयर गर्न चाहन्छु।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
र अहिले भर्खरै मात्र डिएक्सन कम्पनीले उत्पादन गरेको उत्कृष्ट उत्पादन मध्ये तपाईँ हामीले सधैँभरि दैनिकी प्रयोग गर्ने उपभोग्य सामानहरूमा सधैँभरि तपाईँ हामीले एउटा चासोको विषय भनेको हामी सधैँभरि
ऐसा एक जादू, जीवनदायी स्वास्थ्य से
जुस जाने चिजभन्दा पनि बढी, खानेकुराहरूभन्दा पनि बढी, भोजनहरू पनि भन्दा पनि बढी, पानीभन्दा पनि बढी चासोको विषय कफीको आउँछ।
शहर शहर में माना, देश विदेश में जाना, काम तो DXN का, जाने ये सारा जहां।
जुन कफीको विषयमा आज अहिले भर्खरै मात्र ग्रेड लिडर सर आगमन प्रधान सरले जुन आफ्नो अनुभव सेयर गरेर जानुभयो, डिएक्सन कम्पनीले उत्पादन गरेको अर्ग्यानिक लिङ्ती ब्ल्याक कफी 2 in 1 को बारेमा अत्यन्तै राम्रो क्वालिटी प्रोडक्टले चाहिँ दिएको बेनिफिट पनि सेयर गर्नुभयो, जुन तपाईँ हामीलाई सधैँभरि चाहिन्छ। त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु लिडर सर हजुरलाई। डिएक्सन कम्पनीको सिस्टममा मात्रै नभएर जुनसुकै क्षेत्रमा बसेर पनि आज हामी यसरी आफ्नो अनुभवहरू सेयर गर्न पाउनु भनेको अत्यन्तै महत्त्वपूर्ण विषय हो। र सँगसँगै विश्वको कुना काप्चामा रहनुहुने Saudi, Dubai, Qatar, Malaysia, India, Nepal, Oman, Bahrain, Kuwait लगायत जुनसुकै क्षेत्रमा बसेर पनि आफआफ्नो तर्फबाट
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
समयानुकूल मिलाएर यसरी चाहिँ डिएक्सनको एउटा फ्यामिली परिवारसँग चाहिँ जोडिएर फ्यामिली परिवारलाई साथ सहयोग र सपोर्ट दिँदै आफूले आफैलाई सपोर्ट गर्दै फ्यामिली परिवारसँग रिझिनु र विश्वको कुना काप्चामा भएका आफन्त दाजुभाइ दिदीबहिनी साथीभाइहरू सबैजनालाई समेटेर एउटा मलमपट्टिको अभियान लगाउनु भनेको अत्यन्तै महत्त्वपूर्ण विषय बनेको छ आज डिएक्सन। त्यसैले गर्दाखेरि डिएक्सनको सिस्टममा यसरी एउटा सकारात्मक सन्देश फैलाउने, सकारात्मक विचार फैलाउने लिडर सर लगायत म्याडमहरू यहाँहरू सबैजनालाई फेरि पनि म सम्मान व्यक्त गर्न चाहन्छु। म पनि एउटा हेल्थ प्रब्लम, स्वास्थ्यमा परिवर्तन आज डिएक्सन कम्पनीकै सिस्टममा भएको अर्ग्यानिक फुड सप्लिमेन्ट सेवन गरेपछि पाएको एउटा अनुभवहरू तपाईँहरू माझमा थोरै आफ्नो जानकारीहरू। हामी जडीबुटीको राजा रातो च्याउलाई चिन्न नसकेका व्यक्ति हौँ। वास्तवमा भन्नुपर्दाखेरि विगत लामो समयदेखि हामीले चाहिँ हाम्रै आफ्नै उत्पादनहरू पनि सेवन गर्ने, जङ्गलमा गएर पनि हामीले चाहिँ त्यो च्याउको बारेमा है खोजी अन्त खोजी गरेर हामीले चाहिँ च्याउहरू खोजी गरेर हामीले सेवन गर्ने व्यक्ति पनि हौँ। तर पनि यो रातो च्याउ कस्तो किसिमको चाहिँ
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
खजना हो भन्ने कुरा हामीले चाहिँ पत्ता नलागेको व्यक्ति हौँ। तर आज जडीबुटीको राजा रातो च्याउ,
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
जसबाट 38,000 प्रजातिको च्याउलाई
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
रिसर्च गर्दै जाने क्रममा चाहिँ 36,000 प्रजातिको च्याउ चाहिँ विषादीयुक्त
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
र 2,000 प्रजातिको च्याउ चाहिँ खान योग्य, 200 प्रजाति च्याउमा चाहिँ औषधीय गुण भएको, त्यसमा पनि टिस्यु कल्चर माध्यमबाट जुन मानव स्वास्थ्यको लागि, मानव हितको लागि, मानव बडीको लागि अति उत्तम औषधीय तत्त्व भएको, औषधीय गुण भएको 6 प्रकारको च्याउबाट हेर्नुहोस् त, यी 6 प्रकारको च्याउबाट विभिन्न किसिमको नर्मल समस्यादेखि लिएर क्यान्सरका लक्षण भएका व्यक्तिहरूलाई पनि निर्मूल बनाउन सक्ने क्षमता भएको चाहिँ क्वालिटीयुक्त प्रडक्ट हामीसँग जडीबुटीको राजा स्वास्थ्यको खजना रातो च्याउ, यानि कि आरजी अनि जीएल मसरुम पाउडर जसलाई भन्ने गरिन्छ,
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
जसले सिङ्गो मानव बडीको लागि 6 प्रकारको च्याउ पनि सिङ्गो बडीभित्र जुन तपाईँ हाम्रो मेन मेन पार्ट पूर्जाहरू छन्, ती मेन मेन पार्ट पूर्जाहरूसँग जोडिएको ब्रेन गानो, हार्ट गानो, लिभर गानो, कति सरल तरिकाले है, पिक्क गानो, रुई गानो अनि किमसेन गानो।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर। शहर शहर में माना, देश विदेश में जाना, काम तो DXN का जाने ये सारा जहां।
अब हेर्नुहोस् त, यो 6 प्रकारको च्याउ तपाईँ हाम्रो सिङ्गो मानव शरीरको चाहिँ जति पनि पार्ट पूर्जाहरू छ, अघि नै लिडर सरले करोडौँ कोषहरू चाहिँ हाम्रो शरीरभित्र छ, त्यसमा फैलिएका नसाहरू, ती नसाहरूमा चाहिँ दैनिकी सेवन गर्ने भोजनले चाहिँ के गरेको छ त भन्दाखेरि ब्लडमा चाहिँ सर्कुलेसन हुन दिएको छैन। जुन केमिकल युक्त खानेकुराहरू हामी स्वादिष्ट रूपमा लिने गरेका हुन्छौँ, त्यो नसाहरूमा गएर ब्लकेज भइदिन्छ हो। भने हामीले यो मसरुम पाउडर या आरजिजिएल नियमित तरिकाले सेवन गर्ने क्रममा सबै कुराहरू के गर्छ त, स्क्यानिङ गरिदिन्छ, निर्माण गरिदिन्छ, शरीरको कोषहरू चाहिँ सजिलोसँग चाहिँ चलायमान बनाइदिन्छ, सञ्चालन गरिदिन्छ।
बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
यति राम्रो क्वालिटी प्रडक्ट तपाईँ हामी आज डिएक्सन कम्पनीको सिस्टममा प्राप्त गरेका छौँ। त्यसैले गर्दाखेरि यो शरीरको मेन मेन जुन हाम्रो चाहिँ ब्रेन भयो, तपाईँको मुटु भयो, लिभर भयो, किडनी भयो, फोक्सो भयो, या कुनै पनि मेन मेन हाम्रो पार्ट पूर्जाहरू छन्, ती पार्ट पूर्जाहरूमा सँग चाहिँ जोडिएका जति पनि नसाहरू छन्, त्यसमा ज्ञानेन्द्रिय अङ्ग र इन्द्रिय अङ्ग भनिन्छ नि, ज्ञानेन्द्रिय अङ्गहरूमा पर्नु तपाईँ हाम्रो चाहिँ नाक, कान, आँखा, गला होइन, मेन मेन छ नि, त्यो यीसँग जोडिएका नसाहरू छन्। हेर्नुहोस् त, यसलाई चाहिँ खुलाउन सक्ने, यसलाई चाहिँ सञ्चालन गर्न सक्ने क्षमतावान प्रडक्ट भनेको आज डिएक्सन कम्पनीले उत्पादन गरेको छ। यस्ता उत्पादन तपाईँ हामीले सेवन गर्ने क्रममा पाएको अनुभवहरू वास्तवमा जसले प्रयोग गरेको हुन्छ, प्रयोग गरिसके पछाडि नबोलिकन बस्नै दिँदैन। बोल्न नसक्ने व्यक्तिलाई पनि बोल्न सक्ने बनाइदिन्छ। म चुप लागेर बस्छु भन्ने व्यक्तिलाई पनि चुप लागेर बस्न दिँदैन। आफूले सेवन गरेपछि पाएको अनुभव एक अर्कालाई सुनाउनै पर्छ भन्ने खालको चाहिँ एउटा सङ्केत गराउँछ। वास्तवमा भन्नुपर्दाखेरि डिएक्सन कम्पनीको प्रडक्टले जहाँ तक कि अहिले धेरैजना लिडर्सहरूलाई म्याडमहरूले आफ्नो जीवनमा परिवर्तन ल्याइसक्नु भएको छ,
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
जसले एउटा अङ्गुठा छाप यानि कि साइन गर्न नसक्ने व्यक्तिले पनि र आफ्नो बोलीमा विकास नभएको व्यक्तिहरूले पनि र एउटा गाउँले परिभाषामा बोल्ने व्यक्तिहरूले पनि आज डिएक्सनकै प्रडक्टहरू सेवन गरेर नयाँ जीवन सँगसँगै आफ्नो बोलीको विकासहरू गरिरहनु भएको छ, जसले एउटा नयाँ जीवन पाएको अनुभवहरू गरिरहनु भएको छ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
कति राम्रो क्वालिटी प्रडक्ट छ। साथमा सकारात्मक सन्देश दिने हाम्रो डिएक्सन फ्यामिली परिवार हुनुहुन्छ, जसले एउटा जीवनमा परिवर्तन मात्रै नभएर खुसियाली छाएको छ, जसमा एउटा कल्चरको हिसाबले होस् या जुनसुकै क्षेत्रमा बसेर पनि जसरी पनि तपाईँ हामीले आफू गुनगुनाउन सक्छौँ, जसले एउटा टेन्सनको कुरा गर्छ, टेन्सन मुक्ति पनि गराइदिएको छ।
गैनोडर्मा में है
टेन्सन भएपछि मान्छे सहन सक्दैन, डिप्रेसनमा पुग्यो मान्छे। कुनै पनि एङ्गलबाट, चाहे व्यावहारिक तरिकाले होस् या साथीभाइहरूसँग कुराकानी गर्ने क्रममा होस् या कुनै पनि एङ्गलबाट उहाँलाई जुन समस्या आइपऱ्यो, समस्या आइपर्ने क्रममा चाहिँ घबराहटको समस्या हुन्छ। जुन घबराहटको समस्याले के गर्छ त हार्ट अट्याक हुने समस्याहरू हुन्छ है। जुन हार्ट अट्याक हुने समस्याले गर्दाखेरि हरेक व्यक्तिलाई चाहिँ त्यो समस्याहरू निम्तिन सक्छ। त त्यसको लागि पनि आज डिएक्सन कम्पनीको सिस्टममा भएको क्वालिटी प्रडक्ट र
जाने ये सारा जहां।
सायद यहाँ सेयरिङ गर्दा गर्दै कोही आएको जानकारी। सरी सर, एकैछिन है।
Okay, sir. Okay. Good morning. Good morning, DXN. ड्युटीबाटै बस्छु।
ओके सर, ओके, भयो भयो, काम भयो, किनभने हामी ड्युटीमै छौँ होइन, ड्युटीमै भए तापनि।
ओके।
र फेरि पनि मेरो आफ्नो सेयरिङलाई म तपाईँहरूमा आजमा सेयर गर्न चाहेँ।
मेहनत से
आज यस्तो खालको चाहिँ एउटा क्वालिटी प्रडक्टले आज जीवनमा एउटा परिवर्तन धेरैजना लिडर सर लगायत म्याडमहरूलाई दिइरहेको छ।
प्रतिरोधक शक्ति
त त्यसैले गर्दाखेरि हामीले चाहिँ मेन बुझ्नुपर्ने कुराहरू के देखिन्छ भने आज हामी सिस्टममा बसेर काम गरिरहेको छौँ। सिस्टमिक तरिकाले काम गर्नको निमित्त केही धैर्य गर्न जरुरी छ। त्यो धैर्यतालाई चाहिँ नियमित तरिकाले कन्टिन्युटीको साथ तपाईँले के कति गर्न सक्नुहुन्छ, के कति तपाईँले बुझ्न सक्नुहुन्छ, एउटा चासोको विषय तपाईँ हामी माझमा हुनु पर्यो। जसले जीवनमा परिवर्तन चाहन्छ, जसले जीवनमा परिवर्तन चाहन्छ उहाँले एउटा धैर्यताको साथमा चाहिँ डिएक्सन कम्पनीको सिस्टममा टिकाउ तरिकाले काम गर्न सक्छ, टिकाउ तरिकाले सुन्न सक्छ। मेरो आफ्नो बुझाइ अनुसार म भन्न चाहन्छु, सुन्नु सबैको गर्नु आफ्नो। वास्तवमा भन्नुपर्दाखेरि सुन्नु सबैको गर्नु आफ्नो, किनभने कसैको कुरा सुन्दैनौँ भने र तपाईँ हाम्रो आफ्नै तरिकाले हामी आफै गर्दैनौँ भने हामी अगाडि बढ्न पनि हामीलाई धेरै पछाडि सरेको अनुभव गर्नुपर्छ हामीले। किनभने आज हामीले कसैको कुरा नसुनिकन, कसैको कुरा नबुझिकन यसरी चाहिँ हामी एउटा जागिरको लागि भौतारिरहने क्रममा चाहिँ यो सामाजिक सञ्जालमा पनि धेरै देखेका छौँ, धेरै तडपिरहेको अवस्थामा, आपत र विपद परिरहेको अवस्थामा।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा, सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
किन त भन्दाखेरि हामी पैसाको पछाडि मात्रै भाग्ने, अवसर मिलेको छ तर कस्तो किसिमको अवसर हो त्यो जागिर पनि भन्ने कुराहरू हामीले नबुझेको व्यक्ति पनि हौँ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
तर आज मात्र डिएक्सनको सिस्टममा बसेर बुझिरहँदाखेरि पनि एबिसी कम्पनीहरूमा जति पनि तपाईँ हामीले जब गरिरहेका छौँ, यो जब गर्ने क्रममा पनि आज यो डिएक्सनकै सिस्टम अनुसार हामीले बुझेका कुराहरूबाट पनि आफ्नो जीवनमा लागू गर्न सक्छौँ, ताकि तपाईँ हामीले गर्ने काम कार्यहरू पनि बिहानदेखि बेलुकासम्मको काम कार्यहरूलाई पनि सजिलो तरिकाले तपाईँ हामीले चाहिँ दिनचर्याहरू कटअप गर्न सक्छौँ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
त्यसमा पनि समयानुकूल मिलाएर डिएक्सनले दिएको एउटा अवसरलाई 2 घन्टा मात्र पनि समयानुकूल मिलाएर 2 घन्टाभित्र 1 घन्टा सिक्ने 1 घन्टा मात्रै पनि तपाईँ हामीसँग कल कन्ट्याक्टमा भएका आफन्त दाजुभाइ दिदीबहिनी साथीभाइहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई जानेको कुराहरू बुझेको कुराहरू तपाईँ हामीले बताउन सक्यौँ भने पनि भले आज तपाईँले बोलेको कुराहरू तपाईँले चाहिँ दिनुभएको कुराहरू उहाँहरूले नसुन्नु भएका भए तापनि या सुनेर नसुने जस्तो गरे तापनि तर तपाईँले बोल्नुभएको कुराहरू चाहिँ लागू हुनेछ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर। गैनोडर्मा है ये, स्वास्थ्य से भरपूर। शहर शहर ने माना, देश विदेश में जाना, काम तो DXN का जाने ये सारा जहां।
किनभने तपाईँले जे बोल्दै हुनुहुन्छ सही बोल्दै हुनुहुन्छ, जे सेवन गर्दै हुनुहुन्छ सही भोजन तपाईँले सेवन गर्दै हुनुहुन्छ, जुन नेचुरल फुड भनिन्छ होइन, अर्ग्यानिक खाना, दैनिकी उपभोग्य सरसामानहरू तपाईँले प्रयोग गरिरहनु भएको छ। प्रयोग गरे बापत मैले कस्तो किसिमले बुझेको छु भने डिएक्सनको प्रडक्टहरू महँगो छ, ठिक छ, म मान्छु महँगो छ, तर सामान्यतया रूपमा साबुन, टुथपेस्ट, कफी मात्रै पनि एकअर्कालाई सम्झाउन सक्यौँ भने, बुझाउन सक्यौँ भने, सिस्टमिक तरिकाले तपाईँले बुझ्नु भएको छ भने पनि सामान्य तरिकाले हरेक व्यक्तिलाई तपाईँले चाहिँ साबुन, टुथपेस्ट र कफी मात्रै पनि दिन सक्नुभयो भने यसमा ज्ञानोधर्मा मिक्स भएको हुनाले गर्दाखेरि एक औषधिको काम गर्ने भयो।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
एक तपाईँ हामीले चाहिँ सिस्टम अनुसार पिबी पनि आउनुभयो। अब कुवेतकै अनुसारमा तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु। कफीमा 10 पिबी आउँछ, टुथपेस्टमा 6 पिबी आउँछ, त्यस पछाडि गएर साबुनमा 5 पिबी आउँछ। टोटल हिसाब गर्दा 21 पिबी हुन्छ। हेर्नुहोस् है, 21 पिबीको सामान तपाईँ हामी आफैले पनि सामान्यतया रूपमा चाहिँ हामीले युज गरेका छौँ भने अब 4जना व्यक्तिलाई तपाईँले चाहिँ जानकारी गराउँदै हुनुहुन्छ। 4जना व्यक्तिलाई तपाईँले जानकारी गराउने क्रममा यदि 4जना व्यक्ति डिस्ट्रिब्युटर बन्नु भएको छैन, एक्जाम्पल तपाईँले 10जनालाई भन्नुभएको छ तर 4जनाले चाहिँ सेवन गर्ने तयारीमा हुनुहुन्छ, तपाईँकै आफ्नै आइडी नम्बरमा 100 पिबी गर्नुहोस्। 100 पिबी गरेर यदि 4जना व्यक्तिलाई तपाईँले चाहिँ दिनुभएको छ भने 84 पिबी हुन जान्छ। हेर्नुहोस् है त। अनि 21 पिबीको तपाईँ सामान लिँदाखेरि तपाईँको 100 पिबी प्लस। अब हेर्नुहोस्, कमसेकम 10जनालाई भन्ने क्रममा मात्र साबुन, कफी र टुथपेस्ट मात्रै तपाईँले चाहिँ हरेक व्यक्तिलाई दिन सक्नुभयो, यानि कि 4जनाले युज गर्नुभयो। यही 4जनाले एक एकजना व्यक्तिलाई चाहिँ युज गराउनु भयो भने हेर्नुहोस् त, त्यहाँबाट पनि तपाईँ हामीले मुनाफा लिन सक्छौँ। तपाईँ कति पर्सेन्टमा हुनुहुन्छ, 6बाट 9%मा हुनुहुन्छ, 9बाट 12%मा होला, होइन 15% होला। तपाईँको पर्सेन्टेजको हिसाबले तपाईँले पाउनुपर्ने मुनाफा पनि पाउनुभयो हो भने सानो सानो आइटमबाट पनि हरेक व्यक्तिलाई आज डिएक्सनको सिस्टममा बिस्तारै बुझाएर चाहिँ आबद्ध गराउन सक्छौँ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा। सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
महँगो भन्ने व्यक्तिहरूलाई हामीले साबुनबाट, कफीबाट या टुथपेस्टबाट पनि हामी
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
गर्न सक्छौँ। अलिकति समस्या भएको व्यक्ति जसले चाहिँ एउटा समस्या लिएर आउनु भएको हुन्छ, जस्तै हामी जस्तै हामीले पनि एउटा समस्या भएर नै डिएक्सनको सिस्टममा भएको प्रडक्टहरू युज गरेका हौँ, जसलाई मास्टर प्रडक्ट मरेन्जी जुस भयो, आरजिजिएल यानि कि मसरुम पाउडर भयो, स्पेरुलिना भयो, या कुनै पनि आइटमहरू तपाईँ हामीले चाहिँ राम्रोसँग बुझाएर दिन सक्छौँ। डाइरेक्ट उहाँ 6%मा जोइन पनि हुनुहुन्छ भने यस्तो तरिकाले बिस्तारै बिस्तारै कछुवाको तालमा भए पनि गर्ने कोसिस गरौँ र सिस्टम अनुसारै हामीले पनि प्रडक्टहरू लिएर युज गर्ने हो र आफ्नो परिवारलाई पनि युज गराउने कोसिस गर्ने हो।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
यो त भयो तपाईँ हाम्रो एउटा सिस्टम अनुसार काम गर्ने एउटा फर्मुला है। भने हतार नगरिकन यसरी चाहिँ क्रमशः गर्दै जाने क्रममा हामीले अब एउटा प्रस्पेक्ट लिस्ट भनिन्छ है।
गैनोडर्मा में है एक जादू, जीवनदायी है ये, स्वास्थ्य से
तपाईँ यदि बिल्ड गर्न चाहनुहुन्छ, अगाडि बढ्न चाहनुहुन्छ भने हतार नगरिकन
शहर शहर ने माना, देश विदेश में जाना, काम तो DXN का, जाने ये सारा जहां।
100जना व्यक्ति तपाईँसँग कन्ट्याक्टमा भएका तपाईँका रिश्तेदार यानि कि तपाईँको आफन्त परिवारहरू अनि तपाईँको चाहिँ साथीभाइहरू अनि तपाईँकै चाहिँ जति पनि सम्पर्कमा हुने फेसबुक मेसेन्जरबाट होस्, वाट्सएपबाट होस् या इन्स्टाग्रामबाट होस् या कुनै पनि माध्यमबाट तपाईँसँग जोडिएका व्यक्तिहरूमा 100जनालाई 100जनालाई तपाईँ हामीले छानबिन गरौँ। 100जनाको नाम लिस्ट तपाईँ हामीले तयार गर्न सक्यौँ। ती नाम लिस्ट तपाईँले तयार गर्नुभएको छ, त्यसमा पनि तपाईँले 3 तरिकाले बुझ्न सक्नुभयो। 3 तरिकाले तपाईँ हामीले बुझ्न सकिन्छ कि कस्ता कस्ता व्यक्तिहरू उहाँहरू हुनुहुन्छ। तपाईँको कुरा सुन्न लायकको हुनुहुन्छ भने उहाँहरूलाई
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
HWC चाहिँ हामीले चाहिँ गर्न सक्छौँ, जस्तै प्लस माइनस भने जस्तै हो। एच भनेको हट कन्ट्याक्ट, यानि कि तपाईँको कुरा सुन्न लायकको व्यक्तिहरू कुनै कुरा चासो गर्नुभयो भने उहाँलाई चाहिँ एचमा राखिदिनुहोस् है। अनि जब तपाईँले चाहिँ अलिकति केही कुरा सुने जस्तो केही कुरा नसुने जस्तो गर्ने व्यक्तिलाई चाहिँ तपाईँले डब्लुमा राखिदिनुहोस्, वाम भन्छ नि, केही कुरा सुन्न लायकको मान्छेहरू है। भने अलिकति सुने पनि नसुने गर्ने जस्तो व्यक्ति जसलाई तपाईँले सीमा राखिदिनुहोस्, त्यो कुल भयो है। यो तीनवटा क्याटेगोरीमा छुट्याउनुहोस्। तीनवटा क्याटेगोरीमा तपाईँले छुट्याउन सक्नुभयो भने 100जना व्यक्तिमा कमसेकम हामीले 20 जना व्यक्ति त सायद तपाईँ हामीले चाहिँ कन्ट्याक्टमा लिन सक्छौँ उहाँहरूलाई, जसबाट अघि मैले तपाईँहरूलाई एउटा फर्मुला बताएँ, साबुन, टुथपेस्ट र कफी मात्र युज गर्ने व्यक्ति भइदियो भने 20 जना, 20वटा साबुन तपाईँको चाहिँ, 20वटा टुथपेस्ट तपाईँको, 20वटा कफी तपाईँको चाहिँ कन्ज्युमर गर्ने व्यक्ति बन्नुभयो। सो कन्ज्युमर गरेको व्यक्तिले यदि डिएक्सनकै प्रडक्ट उहाँलाई बेनिफिट राम्रो भयो भने पक्कै पनि डिस्ट्रिब्युटर बनाइदिनुहुन्छ। डिस्ट्रिब्युटर बन्ने क्रममा जब 20 जना व्यक्ति डिस्ट्रिब्युटर बन्नुभयो भने 100-100 पिबी, 100-100 पिबी भनेको 2000 पिबी भइदियो। हेर्नुहोस् है त, हामी हतार गर्छौँ डिएक्सन कम्पनीको सिस्टममा।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
यो हतार गर्नुको कारणै के हो त? हामी आफै पछि पर्नु हो।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
हामी डाइरेक्ट जोइन गर्न सोध्छौँ, डाइरेक्ट जोइन गराउँछौँ पनि, समस्याको हिसाबले प्रडक्ट दिन्छौँ पनि, अनि प्रडक्ट केही मात्रामा सेवन गर्ने क्रममा उहाँहरूलाई बेनिफिट राम्रो भएपछि छोडिदिनुहुन्छ।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में।
अनि कसैको कुरा सुन्न पुग्नुहुन्छ कि डिएक्सनको प्रडक्ट महँगो छ, डिएक्सनले फसाउँछ, यो कमाउने एउटा माध्यम हो, हरेक कुराहरूबाट चाहिँ मान्छेलाई डिमोटिभेट गराइदिन्छ हो। त्यसैले गर्दाखेरि हामीले 100 जना व्यक्तिलाई चुनेर 20 जना मात्रै पनि हामीले चाहिँ आफ्नो टिमभित्र ल्याउन सक्यौँ भने तपाईँको जीवनमा केही परिवर्तन आउन थाल्छ हो। हतार नगरिकन भले तपाईँलाई 5 वर्ष लागोस्, नो प्रब्लम, 5 वर्षभित्रमा तपाईँ हामीले 20 जना व्यक्तिलाई पनि राम्रोसँग चाहिँ सिस्टम अनुसार प्रडक्ट सेवन गर्ने व्यक्ति बनाउन सक्यौँ भने पनि तपाईँले चाहिँ चाहेको जस्तो मुनाफा पनि लिन सक्नुभयो, तपाईँ पनि स्वास्थ्य, हरेक व्यक्ति स्वास्थ्य बन्न सक्छ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
र स्वास्थ्यको हिसाबले हेर्दाखेरि इन्कम आय स्रोतको हिसाबले त तपाईँलाई चाहिँ पर्सेन्टेजको हिसाबले डिएक्सन कम्पनीको सिस्टममा स्टार एजेन्ट बन्नुहोस्, रुबी बन्नुहोस्, डायमन्ड बन्नुहोस्,
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये स्वास्थ्य से भरपूर।
सबै व्यक्तिलाई स्टार एजेन्ट बनाउने, रुबी बनाउने, डायमन्ड बनाउने त्यो खालको एउटा प्लान अनुसार काम गर्नुभयो भने हरेक व्यक्तिले चाहिँ
शहर शहर में माना, देश विदेश में जाना, काम तो DXN का जाने ये सारा जहां।
कन्टिन्यू एउटा धैर्यताको साथमा चाहिँ 5 देखि 15 वर्ष 20 वर्षसम्ममा धेरैले आफ्नो जीवनमा परिवर्तन ल्याइसक्नु भएको छ। भने हामी जागिर खाने व्यक्ति किन हतार गर्ने? हामीले पनि नचाहँदै नचाहँदै पाएको एउटा अवसरलाई केही समय धैर्यता त गर्नुपर्छ नि। जागिरमा हामी 15 वर्ष, 20 वर्ष, 24 वर्ष बिताइसकेका छौँ भने हामीले यो सिस्टमलाई पनि नियमित तरिकाले कन्टिन्यू अगाडि बढ्ने प्रयास गरिरहने हो। यो डिएक्सनले दिएको एउटा फर्मुला हो। त्यसैले गर्दाखेरि हामीले हतार गर्नु हुँदैन। यो हतपतको काम लतपत हुन्छ। जीवनमा धैर्य गर्न सिक्नु नै तपाईँ हामीले कमाउनु हो। तपाईँ हामीले जति सिक्यौँ त्यति नै कमाउन सक्यौँ। जति तपाईँले चाहिँ सिक्न सक्नुभयो त्यति तपाईँ टिक्न पनि सक्नुभयो।
है बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
जति तपाईँले टिक्ने एउटा बानी बसाल्नुभयो त्यति तपाईँले चाहिँ आफूले आफूलाई जित्न सक्नुभयो। भने आफूले आफूलाई जित्नुभयो भने हरेकको जीवनमा परिवर्तन आउँछ नि त। यदि आफूले आफूलाई चाहिँ तपाईँले हार्नुभयो भने हरेकको जीवनमा कसरी परिवर्तन ल्याउने, त्यो खालको चाहिँ एउटा पिरियड तपाईँ हामी सबैजनामा चाहिँ यो अभियान चल्नुपर्छ। यो अभियान एउटा मलमपट्टि अभियान हो, जुन मलमपट्टि अभियानको लागि नै क्वालिटी प्रोडक्ट बनाइदिएको छ। सिस्टम अनुसार प्रयोग गर्नुहोस्, सिस्टम अनुसार प्रयोग गराउनुहोस्। यो नै म भन्न चाहन्छु तपाईँहरू माझमा। र अर्को कुरा एउटा डिएक्सन कम्पनीको सिस्टम आज 31औं वर्षको रनिङमा चलिरहँदाखेरि डिएक्सन कुवेतले पनि 18औं वर्षको एनिभर्सरी मनाउँदैछ। हाम्रो ग्रेड लिडर सर बाजेलाई थाहा भइसकेको छ, ग्रुप मार्फतबाट पनि, फेसबुक मार्फतबाट पनि, कल कन्ट्याक्ट मार्फतबाट पनि बाजे सरलाई थाहा भइसकेको छ। तर पनि म एउटा कुवेतमै भएको हुनाले गर्दाखेरि हामी माझमा जति पनि उपस्थित हुनुभएको छ आदरणीय रेस्पेक्टेड लिडर सर लगायत म्याडमहरू, यहाँहरू सबैजनालाई चाहिँ जानकारी पनि होस्। म अलिकति हिजो अस्ति पनि उपस्थित भएर केही जानकारी गराउने मेरो सोच अनि विचार पनि थियो, तर अलिकति कामकै व्यस्त र व्यस्तताको बावजुद म उपस्थित हुन सकिनँ। तर पनि समय छ भोलिसम्म, भोलि 2 बजेको समयसम्म। र भोलि जुनको 7 तारिक फ्राइडेको दिन स्पेसल प्रोग्राम, इन्टरनेसनल प्रोग्राम हुँदैछ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
18औं एनिभर्सरीको चाहिँ यो स्पेसल प्रोग्राममा सहभागी गराउने कोसिस गरिरहनु भएको छ।
सबसे बेहतर सबका प्यारा, चमका जैसे एक तारा।
र हजुरहरू सबैजनाको चाहिँ आफन्त दाजुभाइ दिदीबहिनी साथीभाइहरू, कुनै पनि एक्टिभ लेभलको व्यक्ति जसले चाहिँ फुर्सद मिलेको छ, फुर्सद भएर पनि त्यो ठाउँसम्म पुगेर केही परिवर्तन चाहने व्यक्तिहरूको लागि कल कन्ट्याक्टमा हाम्रो अफिसमा कन्ट्याक्ट गर्न सक्नुभयो, हामीसँग पनि कन्ट्याक्ट गराउन सक्नुभयो।
ऐसा है काम किया दुनिया ने जान लिया, रोशन हो गया जग में। ऐसा है काम किया, दुनिया ने जान लिया, रोशन हो गया जग में।
स्पेसल जान चाहनेहरूको लागि टिकटको व्यवस्था 3 गेडी टिकटमा खानाको व्यवस्था र गाडीको व्यवस्था पनि छ। जहाँ पाएक पर्ने ठाउँमा बसको व्यवस्था राखिएको छ आउने जानको लागि। 2 बजेको समय छ, 2:30 चाहिँ गाडी त्यहाँबाट हिँडिसकेको हुन्छ। भने यो स्पेसल प्रोग्रामको बारेमा किन तपाईँहरूलाई चाहिँ म जानकारी गराएँ भने हामी जुम अनलाइन क्लासबाट होस् या फेसबुक लाइभबाट होस् हामीले सुन्ने गरेको र बुझ्ने गरेको है कुराहरू जुन इन्टरनेसनल प्रोग्रामको लागि स्पेसल गेस्टहरू आउनुहुन्छ, ट्रान्सलेट सिस्टमबाट तपाईँ हामीलाई बुझाउनुहुन्छ अनेक भाषा भाषाबाट, जस्तै अरबी भाषा, इङ्ग्लिस भाषा है, बङ्गला भाषा या नेपाली, जुनसुकै भाषाबाट पनि तपाईँ हामीलाई बुझाउने कोसिस गर्नु भएको हुन्छ।
गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर। गैनोडर्मा में है ऐसा एक जादू, जीवनदायी है ये, स्वास्थ्य से भरपूर।
माने यसबाट के बुझ्न सकिन्छ भने हामी जुम अनलाइन क्लासमा प्रत्यक्ष प्रसारणहरू सुनिरहेको कुराहरू या कुनै पनि माध्यमबाट हामीले सुनिरहेको कुराहरू देखिरहेको व्यक्तिहरूलाई प्रत्यक्ष भेट्न पाउनु, उहाँहरू एउटा मार्केटिङ डाइरेक्टर पनि हो होइन, डिएक्सन कम्पनीको सिस्टममा टप लेभलको व्यक्ति पनि हो, एक टिचर लेभलको व्यक्ति पनि हो, एक मोटिभेटर पनि हो, एउटा ट्रेनर व्यक्ति पनि हो है।
शहर शहर में माना, देश विदेश में जाना, काम तो डीएक्सन का जाने ये सारा जहां।
हामीले स्कुलमा गएर सिक्न नसकेको पाठहरू या सिकिरहेको कुराहरू पनि बिर्सेका कुराहरूलाई चाहिँ हामीलाई चाहिँ फेरि रिटर्न हामीले चाहिँ सुन्ने मौका पाउँछौँ, बुझ्ने मौका पाउँछौँ, जसबाट हाम्रो जीवनमा केही परिवर्तन आउँछ। जसलाई परिवर्तन गराउनको लागि हामी सबैजनाले चाहिँ जानकारी गराउन जरुरी देखिन्छ। त्यसैले गर्दाखेरि हामी सबैजनाको चाहिँ एउटा अभियानको साथमा सबैले एक एकजनालाई मात्र पनि जानकारी गराउँदा हुनसक्छ कसैले बहाना गर्न सक्छ, हुनसक्छ कसैलाई चाहना भएर पनि जान नपाउनु होला, तर जसबाट जान नचाहनेहरूको लागि त्यो छुट्टै कुरा भयो, जान चाहेर पनि पाउन नसक्नेहरूको लागि फोटो भिडियो मार्फतबाट पनि उहाँहरूलाई जानकारी गराउने कुरामा हुनसक्छ तपाईँसँग एकजना व्यक्ति डिएक्सन कम्पनीकै सिस्टममा जोइन हुन सक्छ, तपाईँको एकजना परिवार बढ्न सक्छ।
ये बरसों से है संभाला, मेहनत से है संवारा, प्रतिरोधक शक्ति बढ़ाकर।
त्यसको लागि पनि तपाईँ हामीले यो कुराहरू चाहिँ थाहा पाइराख्नु अत्यन्तै राम्रो कुरा हो। त्यसैले गर्दाखेरि हामी माझमा जति पनि यहाँ उपस्थित भएर आफ्नो तर्फबाट जुन धैर्यताको साथमा सुनिरहनुहुने आदरणीय लिडर सर लगायत म्याडमहरूलाई यही भनाइराख्दै छोटो मिठो भनाइ सँगसँगै ड्युटीकै समयमा छौँ, ड्युटीको समय भए तापनि तपाईँहरू माझमा चाहिँ यसरी उपस्थित भएर दुई चार शब्द आफ्नो भनाइहरू राख्नु पाउँदा अत्यन्तै गर्व गरेको छु। आउने समयहरूमा फेरि पनि यसरी नै उपस्थित भएर आफ्नो तर्फबाट जुनसुकै क्षेत्रमा बसेर जहाँ प्रोग्राम भइरहेको छ, जहाँ जुन प्रोग्रामबाट हामी अगाडि बढ्न सक्छौँ, कसैलाई चाहिँ अगाडि बढाउन सक्छौँ भने यो अभियान सधैँभरिको लागि सदैव रहनेछ भन्दै अहिलेको लागि म बिदा चाहन्छु। नमस्ते, good morning DXN toll. Thank you so much sir.